भविष्य त्यो होइन जुन तपाई केवल सपना देखेर बनाउनुहुन्छ। भविष्य त्यो हो जुन तपाई निरन्तर मेहनत र संकल्पबाट निर्माण गर्नुहुन्छ। यो भनाइ कुनै साधारण व्यक्तिको होइन, भारतका मिसाइल म्यान तथा पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको हो, जसको जीवन एउटा गरिब माछा बेच्ने परिवारबाट सुरु भएर वैज्ञानिक र राष्ट्रपतिको कुर्सीसम्म पुग्यो। अब्दुल कलामको बाल्यकाल अत्यन्तै सङ्घर्षपूर्ण थियो। तमिलनाडुको एउटा सानो गाउँमा जन्मिएका कलाम स्कुल जान बिहान बिहानै अखबार बोक्ने काम गर्थे। उनले घरको खर्च यसरी नै चलाएका थिए अनि बेलुकीको समयमा मट्टीतेलबाट बल्ने टुकीबत्तीको सहाराले किताबहरू पढ्थे। उनीसँग धेरै सुविधा थिएन, तर उनीसँग ठूलो सपना थियो। देशको लागि केही गरौँ भन्ने इच्छा थियो। उनी जहिल्यै भन्थे, सपना त्यो होइन जुन निन्द्रामा देखिन्छ, सपना त्यो हो जसले तपाईको निन्द्रा नै भङ्ग गरिदिन्छ। कलामको वैज्ञानिक यात्रा त्यति सजिलो थिएन। बारम्बार असफलता, आलोचना र अवरोध भइरहन्थ्यो, तर उनले कहिल्यै हार खाएनन्। उनले भारतलाई आफ्नै प्रयासमा मिसाइल टेक्नोलोजी, परमाणु क्षमता र अन्तरिक्ष अनुसन्धानमा आत्मनिर्भर बनाए। उनका वैज्ञानिक उपलब्धिहरूले मात्रै होइन, उनका विनम्रता, सरल जीवनशैली र युवाहरूप्रतिको प्रेमले उनलाई जनताको राष्ट्रपति बनायो। उनको जीवनको अन्तिम दिन पनि प्रेरणाले भरिएको थियो। उनी आफ्नै भाषण दिँदै गर्दा, विद्यार्थीहरूसँग प्रेरणा बाँड्दै गर्दा संसारबाट बिदा भएका थिए। उनले सबैलाई यो सन्देश दिन खोजे, जीवन लामो होस् भन्ने होइन, जीवन अर्थपूर्ण होस् भन्ने सोच्नुपर्छ। डाक्टर कलामको जीवनीले हामीलाई एउटा कुरा स्पष्ट सिकाउँछ, यदि तपाईसँग सपना छ भने, त्यसका लागि तपाईसँग हिम्मत छ भने, तपाई संसारको कुनै पनि ठाउँबाट उठेर संसारलाई नै परिवर्तन गर्न सक्नुहुन्छ। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जीवन सुखी रहोस्। धन्यवाद।